Welcome back to my brother's YouTube channel Anjan Vlog. So म चाहिँ भाइको युट्युब च्यानलदेखि यसो भिडियो बनाएको। के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज देखाउनु पर्ने त्यस्तो स्पेसल र भिडियोमा आउनु पर्ने त केही पनि थिएन, त्यही पनि लङ टाइमपछि गाउँमा आएको बेलामा यसो हजुरहरूलाई हाम्रो गाउँठाउँ देखाउँ कि भनेर। यहाँ चाहिँ अर्घाखाँची हो यो, म चाहिँ अर्घाखाँचीदेखि। अनि यो चाहिँ हाम्रो घर हो, गाउँघरमा सानो चिटिक्क परेको गाउँ छ, रमाइलो छ। जे होस्, अब आफू बसेको गाउँघर, जन्मेको हुर्केको त जसलाई पनि राम्रो लाग्छ नि। त्यही पनि अब म त झन् मेरै घरमा यसो मलाई स्पेसल लागिहाल्नु भयो। अनि चाहिँ अब हजुरलाई त्यस्तो देखाउनु पर्ने त केही पनि छैन, त्यही पनि देखाउँछु है त। यहाँदेखि चाहिँ हाम्रो घर जाने बाटो हो। अनि यतानिर चाहिँ हाम्रो घरदेखि देखिने भ्यूहरू हो। ल, सुरु गर्दाखेरि चाहिँ यहाँ मम्मीले धेरै दाउराहरू काटेर टमक्क पारेर राख्नुभएछ। हाम्रो घरमा चाहिँ दुईवटा भैँसी अनि बाख्रा छ। रमाइलो छ गाउँमा जे होस्। भैँसीले कसो गरी हेरेछ। अनि यो चाहिँ मेरो ठुलो भाइको रुम हो। साथीहरू, जो युट्युब जसको भ्लग बनाइरहेको छु नि म, उसको, यो चाहिँ उसको रुम हो। अनि ऊ दिने प्रमाणपत्रहरू सबै उसले एकदम त्यो भलिबल भनेपछि एकदम परान गर्ने कि, अनि उसले जितेका यिनी मेडलहरू, अनि धेरै स्ट्रगल गर्ने कि सानैदेखि मेहनती, बल खेल्न यताउति सबै काम गर्न एक्टिभ हुने। उसले चाहिँ रुमहरू पनि ट्याक्क सफा गर्नुपर्ने। अनि जे होस्, उसले सोचे जस्तो अहिलेसम्म राम्रै भएको छ। अनि यहाँदेखि चाहिँ भान्सा कोठा, यो चाहिँ पहिलाको पुरानो किचन हो। अनि आजभोलि हामीले यसमा खाना बनाउँदैन कि, यसै भैँसीको त्यो खानाहरू अलिअलि सामानहरू मात्रै राख्छौँ यसमा चाहिँ। अनि यो हाम्रो टोइलेट भइ नै हाल्यो। अनि यो चाहिँ अब यहाँदेखि हाम्रो घर र थारा छ कि, अनि यो घर भइहाल्यो। अनि बाबा चाहिँ ऊ बसेर गफ गरिराख्नु भएको छ बाबाले त्यो नेटहरूमा। अनि यो हाम्रो किचन भयो। साथीहरू, गाउँघरमा यस्तै हो, त्यस्तो राम्रो त केही पनि छैन। जे होस्, अब आफू बसेको घर चाहिँ जस्तो भए नि राम्रो लाग्छ। अनि त्यही हो, राम्रो त्यस्तो छैन हेर्नलाई चाहिँ। अब जे होस्, सानो परिवार जसरी नै एडजस्ट भएकै हुन्छ गाउँघरमा। अनि यहाँदेखि चाहिँ हाम्रो घर भइहाल्यो अगाडिनिर। बाबाले चाहिँ उहाँ नेटमा कुरा गर्दै हुनुहुन्छ। हाम्रो बाबा फेरि एकदम मक्ख पर्नुभयो कि फेरि पुरा। अनि यहाँदेखि चाहिँ हाम्रो घर भइहाल्यो। अब अगाडि जाऊँ है त। अब यो चाहिँ हाम्रो घरको दलान भयो। गाउँघरमा चाहिँ दलान भन्छ। अनि यहाँहरू चाहिँ हाम्रो पुराना पुराना फोटोहरू सबै फोटो खिचेर बाबाले राखेर अनि फ्रेम बनाउनु भएको थियो। अनि हामीले चाहिँ सजाएर यसरी नै राखेको छौँ। अनि सबै सबै छन् पहिल्यैदेखिका सम्झनाहरू, जे फोटोसोटो खिचेर राख्यो भने चाहिँ पछिलाई सम्झना हुने रहेछ। अनि चाहिँ यो चाहिँ हाम्रो बाबा मम्मी बस्ने सुत्ने रुम हो। त्यस्तो राम्रो त केही पनि छैन हाम्रो घरमा देखाउनु पर्ने त, अनि ठिकै छ। अनि यो यिनी फुलहरू चाहिँ हामी स्कुल पढ्दाखेरि सानोमा बनाएको के, एकदम राम्रो। बनाउनु चाहिँ टाइम लाग्छ, तर बनिसकेपछि एकदम राम्रो हुने। अनि सजाएर मम्मीले राख्नुभएको कि यसरी। अनि यहाँदेखि चाहिँ बाहिर निस्किँदाखेरि अनि यतानिर चाहिँ हाम्रो त्यो पूजा कोठा नै भइहाल्यो, त्यो त त्यस्तो राम्रो छैन। अनि यो चाहिँ म बस्ने रुम हो। अब म त यता तराईतिर नै बस्छु नि त, त्यही भएर म त्यस्तो सजाएर राखेको छैन। जे होस्, नर्मल सुत्नलाई चाहिँ एडजस्ट गरेको छु। अनि यो चाहिँ रुम भइहाल्यो मेरो। ठिकै छ, त्यस्तो नराम्रो भन्नु नि मिल्दैन, राम्रो भन्न नि मिल्दैन। अनि यो चाहिँ म हो साथीहरू। अनि मम्मीले चाहिँ टिक्क पारेर राखिदिनु भयो, जे भए पनि एक्लै हुनुहुन्छ, कति धेरै काम हुन्छ गाउँमा, तर नि मिलाएर राखिदिनु भयो। अनि यहाँदेखि चाहिँ हाम्रो घरदेखि अगाडि देखिने भ्यूहरू नै हो। अनि त्यो पारी छ नि, त्यो पारी त्यो हामी घाँस काट्न जाने बाटो खलबारी हो कि। अनि अगाडि चाहिँ अङ्कलको घर भइ नै हाल्यो। अनि यतानिर चाहिँ घरदेखि अगाडि देखिने त्यो बाटोहरू भइहाल्यो। त्यही बाटो हुँदै हामी बुटवल झर्छौँ तराईतिर। अनि राम्रो छ बाटो आजभोलि पहिलाभन्दा। अनि त्यही नै हो, अब जस्तो त्यति राम्रो घर त छैन, त्यही पनि हजुरहरूलाई देखाइहालेँ। सो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि युट्युब के अरे च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.